नमस्ते सबैजनालाई है। र फेरि पनि म तपाईँहरूको अगाडि एउटा सानो भिडियो लिएर आएको छु। सायद अलिकति लामो हुनु जान्छ होला, जस्तै 4-5 मिनटको हुन्छ होला बोल्दै जाँदाखेरि। तपाईँहरूले स्किप नगरी हेरिदिनुहोस् है। खास चाहिँ तपाईँहरूलाई यो मैले देखाउनु त अब पर्ने कुरा थिएन, यो मेरो पर्सनल कुरा हो। तर भए पनि म अगाडि नै यो भिडियोको स्टार्टिङमै भन्छु कि मैले कुनै सो अफ गर्नुको लागि मैले यो भिडियो बनाएको होइन, तपाईँहरूलाई देखाउनुको लागि यो मैले यस्तो गरेँ भनेर चाहिँ म एकदमै अब उयो भएर चाहिँ देखाउनु खोजेको होइन, होइन। सायद म जस्तो मान्छेहरूलाई यसो इन्करेज हुन्छ कि भनेर मैले यो भिडियो सानो बनाउँदैछु। र म हतार अब ढिलो नगरिकनै म कुरा पोइन्टमा गइहाल्छु, यो के को लागि बनाएको, के को भिडियो हो भनेर है। अन्त तपाईँहरू प्रायः जस्तोलाई त थाहा नै छ, म एउटा सिए पेसेन्ट हो है, मलाई क्यान्सर भएको भनेर। अन्त तर कतिजनालाई थाहा नहुनेहरूलाई पनि आज अब यो भिडियोबाट थाहा हुन्छ है। र के हो भन्दाखेरि चाहिँ अब मैले चाहिँ ग्रेजुएसन चाहिँ गरेको थिएन नि त। अन्त र भए पनि म इग्नोबाट भए पनि गर्छु भनेर चाहिँ मेरो ठुलो इच्छा पहिलादेखि नै होइन, ग्रेजुएट गर्छु भनेर। तर मैले चाहिँ अब बिए चाहिँ फेरि जेनरलमा गरेँ हो, बिएजीमा। बिएजी हुनाले गर्दाखेरि चाहिँ मेरो 24वटा सब्जेक्ट थियो। अन्त मेरो यो कोभिडको टाइमको 19को रेजिस्ट्रेसन 5 इयर्सभित्र सक्नुपर्ने होइन। अन्त के भयो भने मैले बिचमा अगाडि कोभिडले गर्दा एक्जाम भएन। त्यहाँदेखि जब पनि एक्जाम भए मैले दिएँ, आधीमा बेसी जस्तो मैले दिइसकेको थिएँ। त्यहाँदेखि 22मा चाहिँ मेरो नानी भयो अगस्तमा होइन, तर पनि मैले अगस्त 3 तारिकसम्म चाहिँ एक्जाम दिएँ। त्यहाँ बिचमा ग्याप थियो। त्यहाँदेखि 13देखि उता फेरि एक्जाम थियो, तर मेरो 12 तारिकै मेरो नानी भएकोले गर्दा मैले दिनु सकेन। त्यहाँदेखि नानी 6 महिना पुग्दाखेरि नै फेरि मेरो बिमार डायग्नोस भयो, मलाई सिए भएको भनेर होइन। त्यहाँदेखि मेरो ट्रिटमेन्ट स्टार्ट भयो। त्यहाँदेखि ट्रिटमेन्ट पनि अलिअलि भएको होइन, होइन, यति लामो भयो। अन्त 40वटा त केमो भयो, 33वटा रेडिएसन, सर्जरी भयो। त्यस्तो भएर चाहिँ अब झन्डै 2.5 इयर्स जस्तो झन्डै लाग्यो मेरो ट्रिटमेन्ट सक्नु। त्यहाँदेखि चाहिँ अब मैले चाहिँ हरेस खाइसकेको थियो, म यो एक्जाम दिनु पाउँदिनँ रहेछु, सक्दिनँ रहेछु भनेर। हरेक टाइममा जुन जुलाईको सेसनमा भयो, म बिमारी नै भए पनि डिसेम्बर सेसनको एक्जाम टाइममा सोच्थेँ क्या हौ, मैले दिनु सकेन, दिउँ कि भन्थेँ। फेरि त्यो बिचमा अब केमो भइन्थ्यो नि त त्यो डेटमा, अब सक्थेन, टाउको पनि उठाउनु सक्थेन, त्यस्तो स्टेज थियो। अब मैले दिनु सकेन। न ठिक्कै मेरो के भयो, सेप्टेम्बरमा केमो सक्यो होइन, है, एक चान्स रहेको थियो मेरो उयो गर्नुको लागि चाहिँ, एक्जाम दिनुको लागि मैले एक चान्स रहेको थियो। अनि त्यसले गर्दाखेरि चाहिँ अब म दिन्छु भन्ने मलाई सोचाइ आयो होइन।